हेलो फ्युचर नेसन बिल्डरहरू, welcome to BND Foundation. म चाहिँ Krishna Upadhyay, one of the member of the BND Foundation. यो प्रोग्राम चाहिँ बिएनडी फाउन्डेसनले अर्गनाइज गरे, सपोर्ट चाहिँ वार्ता फाउन्डेसन र आइएमबी ब्याङ्क फाउन्डेसनले गरे हो। यो सब अस्ट्रेलियन फाउन्डेसन हो। यसले एजुकेसन फ्री अफ कस्टमा प्रोभाइड गरेर हुन्छ, फ्री अफ कस्टमा लाइभ क्लास नै दिइरहेको हुन्छ है। जाऊँ न त अब यस्तो विदाउट डिलेइङ जाउँ नेमिङ रियाक्सन पार्ट टूतिर। पर्सिबाट इक्जाम छ केमिस्ट्रीको, यस्तो हेरिहाल है। नेमिङ रियाक्सन यसबाटै आउँछ, अरू नि बनाउँछु म। 8 marks to 10 marks आउँछ नेमिङ रियाक्सनबाट। डाइरेक्टली 5 मार्क्स आउला, नत्र अरू अरू रियाक्सनमा पनि त इन्क्लुड हुन्छ नि त नेमिङ रियाक्सन, त्यो हो नि त। अनि कन्भर्जन पनि हालिदिउँला म होइन, बनाएर झ्याप कि झ्याप स्याट्ट हेर्ने, इक्जाममा टप हानेर आउने। अब गइहालौँ है हाम्रो टपिकतिर, हामीसँग टाइम कम छ होइन। विदिन 30 मिनट हामीले कम्प्लिट हान्छौँ है एराउन्ड 15 रियाक्सनलाई, 16वटा होला सायद। पार्ट 1 चाहिँ अपलोडेड छ, हेरिदिनु पऱ्यो तिमीहरूले है। अब तिमीहरूले नहेरे कसले हेरिदिन्छ, सपोर्ट गर्नु पऱ्यो हाम्रो फाउन्डेसनलाई। कप्लिङ रियाक्सन, कपल भनेपछि त तिमीहरू फेरि के भन्नु होइन। कप्लिङ रियाक्सन, रियाक्सन भनेको है फेरि कपलहरूको रियाक्सन, कप्लिङ रियाक्सन भने चाहिँ यसरी बुझ्ने, कपलहरूको रियाक्सन। ओहो, कस्तो रियाक्सन होला कप्लिङ रियाक्सन भने? यसमा कपलहरू को को हुन्छन् थाहा छ कप्लिङ रियाक्सनमा? दुई प्रकारको हुन्छ होइन कप्लिङ रियाक्सन। ए मैले डबल पेन युज गरेर पो रहेछु। यसमा चाहिँ कपलहरू को को हुन्छन् त? एउटा चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड हुन्छ भने अर्को चाहिँ के हुन्छ, के हुन्छ होला? फेनल हुन्छ एउटा रियाक्सनमा। अर्को वालामा के हुन्छ भने चाहिँ एनिलिन हुन्छ एउटा कपल, अनि अर्को कपल चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड हुन्छ। यसमा कपलहरू के हुन्छन् त? कप्लिङ रियाक्सनका कपलहरू को को हुन् थाहा छ? बेन्जिन डाइजोनियम क्लोराइड र फेनल या बेन्जिन डाइजोनियम क्लोराइड र एनिलिन है। यसमा कपलहरूलाई याद गर्न बिर्सियो भने त रियाक्सन सक्यो फेरि बिग्रियो है। त्यसैले कपलहरूलाई नबिर्सिने है, कप्लिङ रियाक्सनका कपलहरूलाई। अब जाम त यस्तो गरिहालौँ ट्याङ्की ड्याङ। बेन्जिन डाइजोनियम क्लोराइड कस्तो हुन्छ भन्नु थाहा छ? हेर है, हेर, benzene attach with N double bond NCl। यो के हो त? बेन्जिन डाइजोनियम क्लोराइड हो कि नै? एउटा कपल आयो है, एउटा कपल आयो है, डाइजोनियम क्लोराइड, डाइजोनियम क्लोराइड। अनि अर्को कपल को हुन्छ भनेको थिएँ नि मैले, कि त फेनल लग्छु कि त एनिलिन। मैले फेनल लग्छु। फेनल लगेँ मैले है। हेर त यो के हो? फेनल हो कि नै हो? फेनल र बेन्जिन डाइजोनियम क्लोराइड के हो नि त? कपल हुने कप्लिङ रियाक्सनको। यी कपलहरू मिक्स भएर एउटा प्रोडक्ट बनाउँछन् जसलाई भनिन्छ पी हाइड्रोक्सियाजोबेन्जिन। के को प्रेजेन्समा? हिटको। विदाउट हिट त केही रियाक्सन नै हुन्न खासै, कुनै कुनै होला तर म्याक्सिममलाई हिट नै चाहिन्छ। जस्तो भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकलको पनि एक वान सर्ट लिएर आउँछु म एक दिन, रुख। अब हेर यहाँ, हेर त, हेरिदेऊ न हो, हेरिदेऊ है। एन डबल बोन्ड एन। अब यो केसँग एट्याच हुन्छ? अझै बेन्जिनसँग, फेनल भएको बेन्जिनसँग एट्याच हुन्छ। अब यो केसँग? फेनल भएको बेन्जिनसँग। अब यसलाई के भनिन्छ भन त? पारा, यो ओएच हो है, यो ओएच हो। यसलाई के भनिन्छ? पारा हाइड्रोक्सी एजोबेन्जिन भनिन्छ। के? पारा हाइड्रोक्सी एजोबेन्जिन भनिन्छ। पारा हाइड्रोक्सी एजो के? बेन्जिन, बेन्जिन भनिन्छ। पारा हाइड्रोक्सी एजोबेन्जिन भनिन्छ यसलाई। के भनिँदो रहेछ यसलाई? पारा हाइड्रोक्सी एजोबेन्जिन। किन भनिन्छ होला त? थाहा छ? यो कुन पोजिसनमा एट्याच छ भन त? यो पोजिसन के हो? अर्थ हो। यो के हो? मेटा। यो के हो? पारा हो कि नै? पारा पोजिसनमा एट्याच छ कि नै त हाइड्रोक्सी ग्रुप? त्यसैले यसलाई पारा हाइड्रोक्सी एजोबेन्जिन भनिन्छ है। अब बुझ्यौ नि? यसमा कप्लिङ रियाक्सनको कपल को को छ त? कप्लिङ रियाक्सनको बेन्जाइन डाइजोनियम क्लोराइड कपल र फेनल कपल मिलेर के दिँदा रहेछन् त? प्रोडक्ट चाहिँ पी हाइड्रोक्सी एजोबेन्जिन दिँदा रहेछन्। यी दुईटा कपल हुन्, कपल हुन् है यी दुईटा।
तिनीहरू दुइटा मिलेर के दिने रहेछ नि त प्रोडक्टको रूपमा? P hydroxy azo benzene. अब हेर, हेल भोलार्ड जेलिन्स्की रिएक्सन। यो कुन च्याप्टरको रिएक्सन हो थाहा छ? कार्बोजाइलिक एसिड, जसलाई alpha halogenation of carboxylic acid पनि भनिन्छ। यो रिएक्सनलाई के भनिन्छ? Alpha halogenation of carboxylic acid, किनभने कार्बोजाइलिक एसिडको अल्फा पोजिसनमा हेलोजिनेसन हुन्छ नि त, त्यही भएर alpha halogenation of carboxylic acid, of carboxylic acid। तिमीहरूले फाउन्डेसनलाई सपोर्ट गर्दै जाऊ, म म्याथको होल टु होल भिडियो खतरनाक खतरनाक भिडियो बनाउँछु। जति तिमीहरूले सपोर्ट गर्छौ, भिडियो क्वालिटी नि उति खतरनाक खतरनाक बनाउँदै जान्छु म। But you have to support me. Free क्लासहरू पनि प्रोभाइड गरेर हुन्छ हाम्रो फाउन्डेसन। अब हेर, हेल भोलार्ड जेलिन्स्की रियाक्सन भनेको के हो त? Alpha halogenation of carboxylic acid है। अब तिमीहरूसँग टाइम कम छ, म फटाफट गराइदिन्छु है। अब यता हेर, हेर यता है, CH3 CH2 COOH लगेँ मैले, एउटा कार्बोजाइलिक एसिड हो किन यो? प्रोपेनोइक एसिड के हो त? प्रोपेनोइक एसिड हो नि। हेर, मेथ एथ प्रोपेनोइक एसिड भयो कि नै? अनि प्रोपेनोइक एसिडलाई केसँग ट्रिट गर्ने भनेको थिएँ मैले? हेलोजेनसँग। हेलोजेन मैले यहाँ Cl2 राखिदिएँ, यो हेलोजेन हो किन? Cl2 मतलब क्लोरिन हेलोजेन हो कि नै? हो, क्लोरिनसँग मैले ट्रिट गरिदिएँ। के को प्रेजेन्समा भन त? रेड फोस्फोरसको। ल्याङ्ग्वेज नि लेखाइन्थेँ, अहिले टाइम छैन, सो हामीहरूले बुझ्नु पर्यो। रेड फोस्फोरसको प्रेजेन्समा कार्बोजाइलिक एसिडलाई क्लोरिनसँग मतलब हेलोजेनसँग ट्रिट गरियो भने के भन्छ? अल्फा हेलो कार्बोजाइलिक एसिड भन्छ। अल्फा हेलो कार्बोजाइलिक एसिड भन्छ। के भन्छ? रेड फोस्फोरसको प्रेजेन्समा कार्बोजाइलिक एसिडलाई हेलोजेनसँग ट्रिट गरियो भने के भन्दो रहेछ? Alpha halo carboxylic acid. अब हेर, अल्फा हेलो बनाइदिन्छु म। अब हेर, अल्फा कार्बन कुन हो? यो हो नि त। हेर, यो फङ्सनल ग्रुप एट्याच भएको जो छ नि, यो फङ्सनल ग्रुप हो, त्यसभन्दा पछाडिको कार्बन के हुन्छ? अल्फा हेलो कार्बन त त्यो हुन्छ नि त, हेलोजेन एट्याच भएपछि है। फेरि अहिले हेलोजेन एट्याच नहुन्जेल त हुन्न नि। फेरि जुन फङ्सनल ग्रुपभन्दा पछाडिको कार्बन हुन्छ नि, त्यो अल्फा कार्बन हुन्छ। त्यसमा हेलोजेन एट्याच भएपछि के भयो? अल्फा हेलो कार्बन भयो। अब म यसमा हेलोजेन एट्याच गर्छु है, सिएल। अब हेर, अब यता के भयो त? सिओओएच। यो भएन alpha halo carbon xylic acid? Alpha halo carboxylic acid भयो कि नै यो भन त? भयो है। अब अल्फा हेलो भनेको छ, अल्फा हेलोको ठाउँमा के छ? क्लोरो छैन? Alpha CH halo RO alpha chloro. अब कार्बोजाइलिक एसिड भनेको छ प्रोपेनोइक एसिड, ओइक एसिड। अब यता हेर्देऊ, अब यता हेर, अनि साइड प्रोडक्टको रूपमा के जान्छ हेर त? एउटा क्लोरिन बाँकी छ, एउटा यो हाइड्रोजन यहाँबाट उडेको छ नि त, त्यो मिलेर एचसिएल चाहिँ साइड प्रोडक्टको रूपमा जान्छ। तर एचसिएल तिमीहरूले तिर नलाग्ने अहिले। अब जाऊँ 16 नम्बरमा, क्लेम्सन रिडक्सन। क्लेम्सनले गरेको रिडक्सन, क्लेम्सनले गरेको रिडक्सन है। यो के को प्रेजेन्समा हुन्छ? अमलगमेटेड जिङ्कको प्रेजेन्समा अल्डिहाइडलाई या किटोनलाई अल्केनमा रिड्युस गरिन्छ भनेपछि त्यो कुन रिडक्सन रियाक्सन हो त? क्लेम्सन रिडक्सन रियाक्सन है। के को? Amalgamated zinc ZnHg and in presence of HCl also, acid पनि चाहिन्छ। रियाक्सन एसिड भएपछि रियाक्सन अलिक फास्ट हुन्छ है। अब क्लेम्सन रिडक्सन रियाक्सन पनि गरौँ। हेर है यता, अब मैले एउटा अल्डिहाइड लगाउँ कि किटोन? किटोन लगिदिएँ है मैले अहिले चाहिँ। अब यो के हो त? यसको नाम के हो? यसको कमन नेम एसिटोन, तर यसको आइयुपिएसी नेम के हो? प्रोप्यानोन। फेरि इक्जाममा सोधिन्छ कि यसको के हो, धेरै सोध्छ एमसिक्यूमा, यसको कमन नेम के हो भनेर सोध्दैला या आइयुपिएसी नेम के हो भनेर सोध्दैला। कतिपयले कमन आइयुपिएसी दुइटामा एसिटोन भनिदिन्छ, तर यसको आइयुपिएसी नेम चाहिँ प्रोपेन हो। मेरै साथीहरू थियो भन्ने, प्रोप्यानोन हो है। अब प्रोप्यानोनलाई केसँग ट्रिट गर्ने भनेको थिएँ मैले? जेठेन एचजी एचसिएलसँग। होइन, प्लस गरे पनि हुन्छ, प्लस नगरे डाइरेक्ट त्यहाँ राखिदिए पनि हुन्छ, यस्तो एरो बनाएर। प्लस नगरौँ न, जेठेन एचजी HCl। तर रिडक्सन रियाक्सन हो भने हामीलाई के चाहिन्छ अरू? रिडक्सन, अक्सिडेसन हो भने अक्सिजन चाहिन्छ, तर रिडक्सन हो भने के चाहिन्छ हामीलाई? हाइड्रोजन है। रिडक्सन हो भने के चाहिँदो रहेछ? हाइड्रोजन। अब के भन्छ त? के भन्छ भनेको थिएँ मैले? अल्केन। CH2 CH3 P, यसरी याद गर्न सक्छौ। P ZnHGS, no no, P भन्दा पनि रोक, ए सरी है, ए अर के, ए अर के भनेको के भयो त? Aldehyde or ketone on treatment with ZnHg HCl give ALK। ALK भनेको के भयो त? Alkane. Aldehyde or ketone on treatment with ZnHg HCl give ALK भनेपछि अल्केन। यसरी सर्ट फर्ममा याद गर्न पनि सक्छौ है। अनि अरू रियाक्सन त गरिहाल्छौ पछि नि। मैले रब गरिदिएँ यो सर्ट फर्म, अहिले यो देखिन्छ क्या पिरो जस्तो। एआरकेमा ए भनेको के हो त? अल्डिहाइड। के भनेको के हो? किटोन। अब हेर त वुल्फ किस्नर रियाक्सन, ओहो हेर त नामै त वुल्फ किस्नर रियाक्सन, हेर त। अब वुल्फ किस्नर रियाक्सनतिर जाऊँ। यो रियाक्सनलाई एकचोटि तिमीले यस्तो याद गर्दा नि हुन्छ, रियाक्सन विथ हाइड्राजिन भनेर याद गर्दा पनि हुन्छ है। के त? Reaction with hydrazine, reaction with hydrazine भनेर याद गर्दा पनि हुन्छ तिमीहरूले है यसलाई। अब यता हेरौँ, अब अल्डिहाइड या किटोनलाई हाइड्राजिनसँग ट्रेड गरिन्छ भनेपछि के भन्छ? अल्डिहाइड छ भने अल्डिहाइड हाइड्राजोन, किटोन छ भने किटोन हाइड्राजोन। त्यसलाई पछि सोडियम इथोक्साइडसँग ट्रेड गरियो भनेपछि के बन्छ? अल्केन बन्छ। यो पनि एउटा रिडक्सन रियाक्सन हो जसमा अल्केन फर्म हुन्छ है। अब मैले अल्डिहाइड लगेँ, 3 COOH, यो के हो त? CH3CHO हो कि नै हो? यसलाई केसँग ट्रेड गर्ने? हाइड्राजिनसँग। यो के हो? हाइड्राजिन। ए यसको नेमिङ गराइदिए होइन है मैले, यो प्रोपेन हाइड्राजिन। अनि यो के हो त? इथाइनल हो कि नै? अल्डिहाइड हो नि। त्यस्तो भएपछि अब यता हेर, अब यता हेरिदेऊ है। अब यता हेर, यहाँ डबल बन्ड छ नि, यहाँनिर के एट्याच हुन्छ? यो ओ गएर यहाँ डबल बन्ड भएको ठाउँनिर के एट्याच हुन्छ? यान एट्याच हुन्छ, बुझ्यौ? नाइट्रोजन एट्याच हुन्छ। अनि पछि यहाँ चाहिँ यो ओलाई यो हाइड्रोजनले लगेर जान्छ। अब यता हेरिदेऊ तिमीहरू, हेर मात्रै। अनि यहाँ सी एन NH2, यो के भयो त? यसलाई के भनिन्छ भन त? एसिएच होला, यहाँ सिएच हो, यसरी यहाँनिर एच मैले। यसलाई के भनिन्छ भन त? के भनिन्छ भन न यसलाई, कसलाई कसलाई थाहा रहेछ हेरौँ न। Anybody know then tell me fast. यति नेसेसरी छ टाइम हामीलाई अहिले है, लास्टै नेसेसरी छ टाइम। सो के भनिन्छ भनिदिँदा धेरै राम्रो। अल्डिहाइड हाइड्रोजन भनिन्छ। यदि यहाँ ए, के छ त यहाँ इथेनलबाट बनायो भने त त्यस्तो भएपछि हामीले के भन्ने त? इथेनल हाइड्रोजन भन्ने यसलाई। अल्डिहाइड के थियो त? इथेनल थियो, इथेनल हाइड्रोजन, अल्डिहाइड हाइड्रोजन भन्ने बन्यो। अब यसलाई C2H5ONA सँग ट्रेड गर्ने, जसलाई भनिन्छ सोडियम इथोक्साइड। किन भनिन्छ? C2H5 भनेको के भयो त? इथाइल ग्रुप हो, त्यसमा फेनोक्साइड भन्छ, सोडियम अक्साइड एटाच छ भनेपछि चाहिँ ए सोडियम इथोक्साइड भन्यो नि त। फेनोक्साइड त भन्न मिल्थ्यो जब यो फेनाइल ग्रुपसँग एट्याच हुन्थ्यो कि। सरी है, मैले मुखमा फेनोक्साइड आयो अलि, सरी।
अब यसलाई फेनोक्साइड कतिखेर भन्न मिल्छ भने चाहिँ जब यो चाहिँ बेन्जिनसँग एट्याच हुन्छ, बेन्जिन फेनाइल ग्रुप हो नि त, त्यसैले। अब यता आएर C2H5ONA छ। अब C2H5 भनेको के हो त? इथाइल ग्रुप। ONA भनेको के हो? Sodium oxide. यो दुइटा कम्बाइन भएर सोडियम इथोक्साइड भन्छ है। अब यो के हो त? एउटा रिड्युसिङ एजेन्ट हो। एउटा के हो यो? Reducing agent. यसले रिड्युस गरेर के बनाइदिन्छ त? यसले के बनाउँछ भन त? अल्केन, CH3 alkane बनाइदिन्छ, जसलाई इथेन भनिन्छ। के बनाइदिन्छ त? इथेन। अब जाम अर्कोतिर। इथेन भन्यो नि, यो इम्पोर्टेन्ट रियाक्सन हो, यो त धेरै ठाउँमा सोधिन्छ वुल्फ किस्नर, एकदम इम्पोर्टेन्ट। अनि क्लेमेन्सन पनि धेरै इम्पोर्टेन्ट। ओजोनोलाइसिस खासै त्यति इम्पोर्टेन्ट हुन्न, इलेभेनमा धेरै इम्पोर्टेन्ट हो ओजोनोलाइसिस, टुवेल्भमा त्यति इम्पोर्टेन्ट नै हुँदैन, कहिलेकाहीँ बाइचान्स सोधियो भने हो। अब हेर ओजोनोलाइसिस रियाक्सन भनेपछि त बुझिहाल्नु पर्यो, यसमा ओजोन युज हुन्छ भनेर। यो खासमा चाहिँ अल्किन हुन्छ नि, अल्किनबाट कार्बोनाइल कम्पाउन्ड बनाउन प्रयोग गरिन्छ कि अल्किनबाट, बुझ्यौ? अब म एउटा अल्किनको मलिक्युल दिन्छु, CH3 SCH double bond, यहाँ कति भयो? CH2। बोन्डले गर्दा कार्बनमा हेर त हाइड्रोजनको नम्बर रिड्युस भयो नि त, बोन्डले गर्दा कार्बनमा हाइड्रोजनको नम्बर के भयो? रिड्युस भएको छ, हो कि नै? अब हेर ओजोनोलाइसिस भने त ओजोन त ट्रिट गर्नै पर्यो हामीले होइन, तर के को प्रेजेन्समा? कार्बन टेट्राक्लोराइड CCl4। त्यसपछि हेर यहाँ हेर एउटा अक्सिजन आयो नि, तिनवटा अक्सिजन छ नि त ओजोनमा, एउटा अक्सिजन यहाँ आयो। अब यता हेर, यतातिरको कम्पोनेन्ट छ नि, यो कम्पोनेन्टलाई हामीले रिङको यो साइडतिर राख्ने। अब यतातिरको यो कम्पोनेन्ट छ नि, यसलाई यो रिङको यता साइडतिर राख्ने। एकछिन यो। अब यता हेर, अब यता हेर, यहाँ एउटा दुईटा तिनवटा भयो ठ्याक्कै अक्सिजन, ओजोन पनि ठ्याक्कै यसमै छ नि त रिङमा। अब हेर अब के भन्छ, अब हेर के रमाइलो अब हुन्छ। तर अब यसलाई ब्रेक डाउन गर्नको लागि हामीले एउटा चिज युज गर्नुपर्छ, यसलाई वाटरमा जिङ्क राखेर हिट गर्नुपर्छ। वाटरमा जिङ्क राखेर ZnH2O। अनि त्यसपछि यसरी ब्रेकडाउन हुन्छ, यो यसरी ब्रेकडाउन हुन्छ कार्बोनिल कम्पाउन्डमा। के हो यो भागले चाहिँ एउटा ओ लगेर जान्छ, यो भागले पनि एउटा ओ लगेर जान्छ, जसले गर्दा अल्डिहाइड बनाउँछ। डबल बोन्ड आउँछ नि त, एउटा एउटा यो बोन्ड यसमा एट्याच हुन्छ। अनि त्यसपछि यता हेर अब बन्छ है यता CH3CHO। यो बोन्डहरू कहाँबाट आयो? एउटा बोन्ड यो, एउटा बोन्ड प्लस अब के भन्छ यो भन त? फर्माल्डिहाइड SCHO। माथिको के हो त भन त, भन त माथिको के हो? यो चाहिँ इथेनल हो है, यो इथेनल हो। यो के हो त? मिथेनल भन्यो अल्डिहाइड। इजी छ नि। यदि जब हामीले यसलाई जेठेन र एच टूसँग ट्रिट गर्छौँ नि, त्यसपछि यो दुईवटा कार्बोनाइल कम्पाउन्डमा ब्रेकडाउन हुन्छ। हेर त यो ब्रेकडाउन भयो नि, त्यसपछि चाहिँ यसले अल्डिहाइड बनाउँछ। स्लाइटली बुझौँ। जब अल्किनलाई हामीले ओजोनाइटसँग ट्रिट गर्छौँ CCl4 को प्रेजेन्समा के बन्छ? जब अल्किनलाई हामीले ओजोनसँग ट्रिट गर्छौँ CCl4 को प्रेजेन्समा के बन्छ? ओजोनाइड भन्छ। यसलाई ओजोनाइड भन्छ है। के भन्छ? ओजोनाइड भन्छ। जब अल्किनलाई हामीले ओजोनसँग CCl4 को प्रेजेन्समा ट्रिट गर्छौँ के भन्छ? ओजोनाइड भन्छ। यो के हो त? ओजोनाइड, यो माथिको। अनि त्यसपछि जब चाहिँ ओजोनाइडलाई हामीले ZnH2सँग ट्रिट गर्छौँ त्यसपछि के भन्छ? अल्डिहाइड, मतलब कार्बोनिल कम्पाउन्ड बन्छ। अब जाम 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 वुर्ट्ज फिटिग रियाक्सन। तिमीलाई वुर्ट्ज रियाक्सन पनि थाहा छ होला र फिटिग रियाक्सन पनि थाहा छ होला होइन? थाहा छ नि। तिनीहरू दुइटै रियाक्सनमा को जो हुन्छ नि अगाडिको हामीले युज गर्ने त्यसलाई के भन्छ भन त? रियाक्टेन्ट। त्यो दुइटै रियाक्सनको रियाक्टेन्टहरूलाई हामीले युज गर्छौँ भनेपछि यसमा त्यसपछि बल्ल यसले एउटा प्रोडक्ट दिन्छ, कम्बाइन्ड प्रोडक्ट, जुन रियाक्सन प्रोसेसलाई के भनिन्छ? वुर्ट्ज फिटिग रियाक्सन भनिन्छ। के? वुर्ट्ज फिटिग रियाक्सन भनिन्छ।
अब हेरौँ त यता, अब लगौँ यहाँ, लगिहालौँ गरिहालौँ, गर्न ढिलो गर्नुहुन्न कहिले पनि हिसाबहरू। अब यता हेर, हेर वुर्ट्ज रियाक्सनमा चाहिँ हामीले के लाग्छौँ र फिटिक रियाक्सनमा के लाग्छौँ थाहा होला नि। फिटिक रियाक्सनमा क्लोरोबेन्जिन लाग्छौँ, वुर्ट्ज रियाक्सनमा के लाग्छौँ? क्लोरोअल्केन लाग्छौँ। अहिले मैले फिटिकको प्रोडक्ट रियाक्टेन्ट लगेँ है, फिटिकको के लगेँ? रियाक्टेन्ट लगेँ। यो के हो त? क्लोरोबेन्जिन फिटिकको रियाक्टेन्ट हो नि त। अब टु याने यो त ट्रेड गर्नै पर्छ वुर्ट्ज फिटिक रियाक्सनमा। अब हेर मैले वुर्ट्जको रियाक्टेन्ट लग्छु, CH3 CH2 अब सिएल, यो लगे पनि भयो, नत्र इजी हुन्छ। अहिले त तिमीहरूलाई इक्जामको लागि म अलिक सजिलो लगिदिन्छु, किनभने नत्र लङ लङ पढ्न प्रेसर हुन्छ नि त अहिले तिमीहरूलाई। इक्जाम सकिएपछि यदि अझै सिक्न चाहन्छ भने डिटेल बनाइदिन्छु भिडियो। अब के को प्रेजेन्समा हुन्छ भन त? वुर्ट्ज रियाक्सनहरू जेको प्रेजेन्समा हुन्छ यो पनि त्यहीकै प्रेजेन्समा हुन्छ। That means dry इथरको प्रेजेन्समा। के को? ड्राई इथरको। वुर्ट्ज रियाक्सन हुन्छ नि त यसकै प्रेजेन्समा, फिटिक पनि यसकै प्रेजेन्समा हुन्छ, त्यही भएर यो पनि यसकै प्रेजेन्समा हुन्छ। अब यता हेर, यहाँ दुईवटा यानेले दुईवटा सिएललाई भगाएर लग्छ, यी दुईवटा सिएललाई। अनि त्यसपछि यसलाई भन्दा बस्ने कहीँ बस्ने ठाउँ चाहिरहेको हुन्छ, ठ्याक्कै गएर यो यहाँ बसिदिन्छ अर्थो पोजिसनमा। अनि के भन्छ भन त? थाहा छ? टाउलिन। यसलाई के भनिन्छ? क्लोरोबेन्जिन होइन? Benzene attach with chlorine, chlorobenzene भयो नि। अनि यसलाई के भनिन्छ? क्लोरोमिथेन। क्लोरोअल्केन भनेको के हो त? क्लोरिनसँगै एट्याच भएको अल्केन। यहाँ अल्केनको रूपमा के छ त? मिथेन छ होइन, त्यसैले क्लोरोमिथेन भयो। एहे, कस्तो भागिदिरहेको होइन, गायब भइदिरहेको अक्षर है। अब यता हेरिदिउँ त हामी के बन्दो रहेछ हाम्रो प्रोडक्ट। हामीलाई पनि ढुकढुकी लगाइसक्यो होइन। हेर त के बन्यो? टाउलिन। के बन्दो रहेछ त? टाउलिन बन्दो रहेछ। प्लस के? टु एनएसिएल। यो टु एनएले यो सिएल र यो सिएललाई भगाएर लाग्छ भनेर बनाएको हो नि त यो त मैले रेखा त। तर यो साइड प्रोडक्टको महत्त्व छैन, हामीलाई महत्त्व भनेको यतिको हो। बुझेको छ नि? बुझेको छैन भने सोधिदेऊ, नो प्रब्लम। सोध्ने मस्तले बुझेको छैन भने। तर त इरेजर कस्तो यार तिमी नि। अब म चाहिँ अर्को रिएक्सन अर्को कलरमा गरिदिन्छु है। भएर यो बुझ्यौ नि के भन्दो रहेछ? जब हामीले वुर्ट्जको रियाक्टेन्ट फिटिकको रियाक्टेन्टलाई हामीले चाहिँ टु एनए र ड्राई इथरको बिचमा ट्रेड गर्छौँ भने के भन्दो रहेछ? टाउलिन भन्दो रहेछ, जो चाहिँ के हो त? वुर्ट्ज फिटिक रियाक्सनको प्रोडक्ट हो। अरू पनि बन्छ है प्रोडक्टहरू, यो त मैले सिम्पल गराएको तिमीहरूलाई इक्जाम नजिकै आउँदैछ, नेमिङ रियाक्सनमा आइदियो भने सजिलो होला भनेर। यो त इम्पोर्टेन्ट रियाक्सन हो नि त वुर्ट्ज फिटिक त। अब हेर, Friedel Crafts alkylation reaction and Friedel Crafts acylation reaction. के के त? फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सन र Friedel Crafts acylation reaction. Friedel Crafts नामको साइन्टिस्टले दिएको दुईटा रियाक्सन, अल्काइलेसन र असाइलेसन। अब हेर, मैले अगाडि बेन्जिनलाई लग्छु, एउटा बेन्जिनलाई, यसलाई मैले केसँग ट्रेड गर्छु त? क्लोरोअल्केनसँग भन्दा पनि क्लोरोमिथेनसँग, त्यो पनि क्लोरोअल्केन त हो है। अनि के को प्रेजेन्समा त? एनहाइड्रस AlCl3, जसलाई मैले सर्ट फर्ममा ANHY लेखिदिएको छु। अब बन्छ चाहिँ के हेर त, बन्न चाहिँ के बन्छ भन त, के बन्छ? यो छ नि CH3, यहाँ टाउकोमा गएर लाग्छ यसको, त्यसपछि के बन्छ? टाउलिन। सिम्पल प्रोडक्ट टाउलिन बन्छ यसमा पनि। अनि प्लस के त? HCl। किनभने जब यो CH3 यहाँ गएर बस्छ नि, यहाँनिरको एउटा हाइड्रोजनलाई इजेक्ट गर्नुपर्ने हुन्छ। यदि कुनै पनि कम्पाउन्ड एक ठाउँबाट अर्को ठाउँमा गएर बस्छ भने त्यहाँको हाइड्रोजन इजेक्ट गर्नुपर्ने हुन्छ, बुझ्यौ? यो हाइड्रोजन इजेक्ट हुन्छ, HCl लाई लगेर जान्छ, त्यसैले साइड प्रोडक्ट के भन्छ? HCl। यो के हो? टाउलिन।
अनि यो के हो? HCl, hydrochloric acid, hydrogen chloride पनि भन्न मिल्छ। यो के हो त? बेन्जिन। अनि यो के हो? क्लोरोमिथेन। यो गऱ्यौ नि। इजिमिजी जस्तो हुन्छ, त्यसरी मेटेर। अब हेरौँ अब Friedel Craft acylation reaction. Friedel Craft acylation रियाक्सनमा जाऊँ हामी। असाइलेसन अघि के थियो? अल्काइलेसन, अहिले चाहिँ असाइलेसन है। अब त्यही बेन्जिनलाई लग्छु म, तर कलर डिफ्रेन्ट लगाऊँ न। पोइन्ट फर्स्टमा यो रेडमा रेड त राम्रो देखिन्न हो। के लगाऊँ के भनेपछि कलर अलि यो लगाउँ। हेर, असाइलेसन रियाक्सनमा मैले यो बेन्जिन लगेँ नि। अब यो बेन्जिन लगिसकेपछि यो चाहिँ यहाँनिर के हुन्छ? हाइड्रोजन हुन्छ कि नै? तिमीहरूलाई बुझ्न इजी होस् भनेर है। अब अनि बेन्जिनसँग के ट्रिट गर्नुपर्छ असाइलेसन रियाक्सनमा? Acid chloride. Acid chloride treat गर्नुपर्छ। के को प्रेजेन्समा? अनहाइड्रस एएलसिएल थ्रीको। जब बेन्जिनसँग हामीले एसिड क्लोराइड ट्रिट गर्छौँ नि अनहाइड्रस एएलसिएल थ्रीको प्रेजेन्समा, के बन्छ त? एसिटोफेनन बन्छ। एसिटोफेनन, जसलाई भनिन्छ फ्रिडल क्राफ्ट असाइलेसन रियाक्सन। हेर, यो के हो त? एसिटोफेनन हो कि नै भन त? के हो? एसिटोफेनन। यसलाई एसिटोफेनन भन्छ। पिएचइएनओएन, एसिटोफेनन भन्छ यसलाई। के भन्दो रहेछ? एसिटोफेनन। यहाँ एट्याच गराए पनि हुन्छ, त्यहाँ एट्याच गराए पनि हुन्छ रोख, तर यहाँ एट्याच गराउँदा बेस्ट हुन्छ है यो एसिटोफेनन बनाउनलाई चाहिँ। अर्थो पोजिसनमा मैले अर्थो पोजिसनमा हाइड्रोजन राखिदिएँ यहाँनिर। हुन त यहाँ एट्याच गराउँदा पनि फरक त पर्दैन, तर यहाँ बेस्ट हुन्छ कि अर्थोमा। अब यता हेर, यो बेन्जिन छ नि, बेन्जिनलाई जब हामीले एसिड क्लोराइडसँग ट्रिट गर्छौँ त्यसपछि के बन्छ भनेको छु मैले? एसिटोफेनन। के को प्रेजेन्समा? एनहाइड्रस एएलसिएल थ्रीको प्रेजेन्समा। अब हेर, यो सिएल कहाँ जान्छ? त्यो त बुझेकै होला। यो सिएललाई यो एचले लगेर जान्छ, plus H plus Cl minus reaction भइहाल्यो नि त, प्लस माइनसको त हुन्छ कि नै? हुन्छ। अब त्यसपछि बनेको के छ माथि? एसिटोफेनन है। यो पनि बुझ्यो होला, I hope यो पनि बुझ्यौ। यसको नाम के हो त? बेन्जिन। भनेपछि यसको नाम चाहिँ ethyl chloride, ethanoyl chloride, ETHANOIL, ethanoyl chloride, CHLO acid chloride छ भनेपछि त्यसको पछाडि हामीले अब यो त यससम्म त अल्केनै भयो यहाँसम्म होइन, यी दुइटा CH3 C त यो अल्केनमै पऱ्यो अब भनौँ इथेनमा गयो। अब त्यसपछि एसिड क्लोराइड आएको नि यो, अनि त्यसपछि के राख्नु पऱ्यो हामीले? इथेनोइल क्लोराइड बनाउनु पऱ्यो नि त। यदि एसिड क्लोराइड एट्याच छ भने के गराउने हामीले? Oil chloride. अनि हेर, यो त के बन्यो त? किटोन ग्रुप बनेन? बन्यो नि। तर यदि बेन्जिन रिङमा किटोन ग्रुप एट्याच भएको छ भनेपछि यस्तो मलिक्युल भएको यो के भयो त? एसिटोफेनन। हेर, यो कसरी एसिटोफेनन भयो त? एसिटोन भनेको CH3COO CH3 हो किन भन त? तर यहाँ सिएच थ्रीको ठाउँमा एउटा अल्काइल ग्रुप के लागेको छ? यहाँ बेन्जिन लागेको छ। बेन्जिनलाई हामीले के भन्छौँ? Phenyl group. त्यसैले हामीले फेनाइल ग्रुप भन्ने भएकोले बेन्जिनलाई हामीले यसलाई एसिटोफेनन भनेको। एसिटोनको ठाउँमा हामीले फेन लाउनु पर्यो, किनभने यो फेनाइल ग्रुप हो नि त बेन्जिन। त्यसैले बेन्जोइन कन्डेन्सेसन यति इजी हेर त। यसमा चाहिँ के गरिन्छ होला भन त? के भन्छ होला? के भन्छ होला भन त मलाई यसमा? हेर, जब चाहिँ हामीले चाहिँ बेन्जाल्डिहाइडलाई केसिएनसँग ट्रिट गर्छौँ नि, त्यसपछि केसिएनले गर्दा दुईवटा मलिक्युल अफ बेन्जाल्डिहाइडहरूको बिचमा कन्डेन्सेसन हुन्छ, कन्डेन्स हुन्छन्। त्यसपछि के फर्म हुन्छ त भनेपछि अल्फा हाइड्रोक्सी किटोन फर्म हुन्छ। के फर्म हुन्छ?
अल्फा हाइड्रोक्सी किटोन, जसलाई बेन्जोइन पनि भनिन्छ है। अब हेर, कति मलिक्युल अफ किटोन भनेको थिएँ मैले? कति मलिक्युल अफ अल्डिहाइड भनेको थिएँ मैले? दुईटा भने होला है। अनि फर्म हुने कति मलिक्युल भनेको थिएँ? एउटा मात्रै है। फर्म हुने त फेरि यी दुईटा कन्डेन्स हुन्छ नि त। कन्डेन्स भनेपछि त, कन्डेन्स भएपछि त टाँसियो, टाँसिसकेपछि कति फर्म हुन्छ? एउटा मलिक्युल। कन्डेन्स भएर टाँसिन्छ फेरि। अब के को प्रेजेन्समा? अल्कोहोलिक केसिएन है, फेरि एक्वेस होइन। अब यता हेर, यता हेरिदेऊ त। यसलाई के भनिन्छ? अल्फा हाइड्रोक्सी किटोन भनिन्छ। अल्फा हाइड्रोक्सी किटोन भनिन्छ। यसलाई के भनिँदो रहेछ त? अल्फा हाइड्रोक्सी किटोन भनिन्छ। अब यता हेर, किन भनियो त? अल्फा हाइड्रोक्सी भनेको छ नि त। किन? किनभने अल्फा पोजिसनमा हाइड्रोक्सी ग्रुप छ, त्यसैले। जब चाहिँ दुईवटा मलिक्युल अफ बेन्जाल्डिहाइडलाई अल्कोहोलिक केसिएनको प्रेजेन्समा ट्रिट गरिन्छ भनेपछि कन्डेन्सेसन भएर के बन्दो रहेछ? Alpha hydroxy ketone. यो नै के हो? बेन्जोइन कन्डेन्सेसन। अब अक्सो प्रोसेस, यो झन् इजी छ, यो झन् सिम्पल। हामीले चाहिँ यसमा चाहिँ अल्किनलाई कार्बन मोनोअक्साइडसँग भयो अनि हाइड्रोजन ग्याससँग ट्रिट गरेर कोबाल्ट अक्टाकार्बोनाइलसँग ट्रिट गऱ्यौँ भनेपछि के बन्छ? अल्कोहल बन्छ। यो एउटा general method of preparation of अल्कोहलमा पर्छ। यो खासमा इन्डस्ट्रीमा युज गरिन्छ क्या यो मेथड चाहिँ। सिम्पल छ के, जब हामीले अल्किनलाई कार्बन मोनोअक्साइडसँग एड गर्छौँ होइन, ट्रिट गर्छौँ अनि हाइड्रोजनसँग ट्रिट गर्छौँ, के को प्रेजेन्समा? कोबाल्ट अक्टाकार्बोनाइलको प्रेजेन्समा। त्यसपछि बन्न चाहिँ के बन्छ त? अल्कोहल बन्छ क्या। अनि यसलाई एउटा हामीले के भन्न सक्छौँ त? कार्बन एडिसन हुने रियाक्सन पनि भनेर पनि बुझ्न सक्छौँ। यसमा कार्बन एड हुन्छ एउटा। अगाडि हामीले मानौँ जस्तै इथिन लगेको छौँ भनेपछि पछि बन्ने बेला के बन्छ? प्रोप्यानोल भन्छ कि एउटा कार्बन एड हुन्छ। किन हुन्छ होला? किनभने कार्बन मोनोअक्साइडमा कार्बन हुन्छ नि त एउटा, त्यसैले। अब गरौँ फटाफट, तिमीहरूसँग त्यति टाइम छैन। अब हेर, carbon monoxide plus H2 अनि के को प्रेजेन्समा? कोबाल्ट अक्टाकार्बोनाइल। के? कोबाल्ट अक्टाकार्बोनाइल। के भन त अझै एकचोटि तिमीहरू भनिदेऊ त, सुनौँ म पनि। तिमीहरू भनिदेऊ त एकचोटि के? कोबाल्ट अक्टाकार्बोनाइल है। के भन्छ? कार्बन एडिसन हुन्छ एउटा चाहिँ, त्यसैले प्रोप्यानोल भन्छ। H2 CH2 अनि ओएच। यसलाई के भन्छौँ हामीले? प्रोप्यानोल भन्छौँ कि नै? ए, प्रोप्यानोल भन्छौँ नि, भन्छौँ कि नै हामीले यसलाई प्रोप्यानोल भन्छौँ है। प्लस वाटर नि भन्छ। नो नो नो, वाटर चाहिँ बन्दैन यसमा, डाइरेक्ट अल्कोहल भन्छ। वाटर त बन्छ होला, तर नेसेसरी छैन साइड प्रोडक्ट लेख्न हामीले, यति छ मात्रै गरौँ। एउटा क्यालकुलेट गर्नुपर्छ। सी हाइड्रोजन, ठिक छ। के भन्छ? प्रोप्यानोल भन्छ। अनि यसको नाम के हो? इथिन। अनि यसको नाम के हो त? Carbon monoxide. अनि यसको नाम के हो? हाइड्रोजन। यो तिमीहरूले लेख्छौ, अलि पनि चाहिन्छ होला हिट पनि। अब फर्मेन्टेसन रियाक्सन यति इजी। फर्मेन्टेसन रियाक्सनमा एउटा इथेनल फ्रम स्टार्च छ, एउटा चाहिँ इथेनल फ्रम सुगर छ। म एउटा गराइदिन्छु है। यत्रो लङ्ग तिमीहरूले पनि इक्जाममा पनि एउटा मात्रै गर्ने, दुइटा दुइटा गर्नु पर्दैन। एक नम्बरमा आयो भनेपछि नत्र चाहिँ पुरा फर्मेन्टेसन मेथड चाहिँ एक्सप्लेनेसन सहित लेखेर देखाऊ भन्यो भने 5 नम्बरमा आउँछ। यदि नेमिङ रियाक्सनमा मात्रै आएको छ भने एउटा लेख्ने, एक नम्बरको मात्रै हुन्छ है। सुगर गराइदिन्छ। इथेनल फ्रम के त? Ethanol from sugar.
चिनीबाट इथेनोल बनाउने। केबाट बनाउने इथेनोल? चिनीबाट। अब चिनीको मोलिकुलर फर्मुला थाहा छ? थाहा छ कि नै भन? Do you know the molecular formula? C12H22 के हुन्छ अब? O11, O11 plus अब H2 त एड गर्नु पर्यो हामीले है। के को प्रेजेन्समा? इन्भर्टेज, जसले यसलाई टुक्र्याउँछ। इन्भर्टेज भन्ने इन्जाइम हो, त्यसको प्रेजेन्समा है। त्यो चाहिँ इस्टबाट पाइन्छ। इन्भर्टेज फ्रम इस्ट लेखिदिए पनि हुन्छ यहाँनिर। के को प्रेजेन्समा टुक्रिन्छ त? फर्स्टमा इन्भर्टेजको प्रेजेन्समा, त्यसपछि जाइमेज। अब त्यसपछि बन्छ C6H12O6। एउटा चाहिँ फ्रुक्टोज बन्छ, एउटा चाहिँ ग्लुकोज बन्छ। अब हेर, एउटा फ्रुक्टोज बन्छ, एउटा ग्लुकोज बन्छ। ग्लुकोज, यो के हो त? फ्रुक्टोज। त्यसमध्ये मैले ग्लुकोजलाई लग्छु है। अब ग्लुकोजबाट म अल्कोहल बनाउँछु। प्लस H2O, अनि त्यसपछि चाहिँ इन्भर्टेज अर जाइमेज भने जाइमेज एउटा राखे भइहाल्छ इन्जाइम। यसमा H2 add गरे नि हुन्छ, नगरे पनि हुन्छ, किनभने वाटर उस्तै नै एक्सेस नै हुन्छ। अनि के बन्छ त? 2C2H5 के बन्छ? OH बन्छ, जसलाई के भनिन्छ? इथेनोल। के भन्छ? इथेनोल बन्छ। अनि यो के हो त? ग्लुकोज। यो के हो? सुगर। सुगरलाई जब हामीले H2सँग ट्रिट गर्छौँ इन्भर्टेजको बिजनेसमा, त्यसरी अझै टुक्रिन्छ। त्यो टुक्रिसकेपछि के भन्छ? ग्लुकोज र फ्रुक्टोज। अझै त्यसलाई चाहिँ हामीले जाइमेजसँग ट्रेड गऱ्यौँ भनेपछि या इन्भर्टेडसँगै, अझै इन्भर्टेडसँग नै ट्रेड गऱ्यौँ भनेपछि के भन्छ? अल्कोहल भन्छ, इथेनोल। अब कार्बोनाइलेसन रियाक्सन। कार्बोनाइलेसन रियाक्सन भनेपछि गटरमान कोच सिन्थेसिस रियाक्सन लेख्न मिल्छ यसमा। के? गटरमान कोच सिन्थेसिस रियाक्सन, जसमा चाहिँ बेन्जिनलाई हामीले कार्बन मोनोक्साइड र HCl सँग ट्रिट गर्छौँ, हाइड्रोजन क्लोराइड ग्याससँग। Carbon monoxide CO plus hydrogen chloride gas HCl सँग ट्रिट गर्छौँ प्रेसरमा। त्यसलाई एकदम प्रेसर दिएर ट्रिट गर्छौँ। फेरि प्रेसर नपाए त उसले काम नै गर्दैन नि त। प्रेसर दिनु पर्यो, त्यसपछि बल्ल हुन्छ के। प्रेसर दिएर जसरी भए पनि आफूले बनाउनै पर्छ प्रोडक्ट चाहिँ, बुझ्यौ नि? यो खासमा चाहिँ के भन्छ, फेनाइल ए ग्रुपबाट हामीले जो बनाउँछौँ नि अल्डिहाइड हो, त्यसमा प्रयोग गरिन्छ क्या। यसमा चाहिँ अनहाइड्रस AlCl3 पनि युज हुन्छ क्याटालिस्टको रूपमा, क्याटालिस्टको रूपमा प्रयोग हुन्छ। अनि एक प्रेसर पनि दिनुपर्छ, जसले गर्दा चाहिँ यिनीहरू मलिक्युलहरू एट्याच हुन्छन्, प्रेसर पाउँछन् धेरै। अब यसलाई कसरी याद गर्ने त? Benzene on treatment with carbon monoxide and HCl in presence of AlCl3 under pressure, यति भनेर याद गरे भइहाल्यो। Benzene on treatment with carbon monoxide in presence of and HCl in presence of anhydrous AlCl3 under pressure gives benzaldehyde. के? बेन्जाल्डिहाइड। के दिँदो रहेछ त? बेन्जाल्डिहाइड दिँदो रहेछ प्लस HCl। अब के बन्यो त? बेन्जाल्डिहाइड पनि बन्यो हाम्रो रिक्वायर्ड प्रोडक्ट। अनि पछि यो के बन्यो त? बेन्जिन। यो बेन्जिन हो कि नै? बेन्जिनलाई हामीले केसँग ट्रिट गरेका छौँ? कार्बन मोनोक्साइडसँग। यो के हो? HCl नै के हो? Hydrogen chloride gas. यसमा चाहिँ HCl gas use गरिन्छ क्या, हाइड्रोक्लोरिक एसिड ग्यास। अब स्टरिफिकेसन रियाक्सन नै रहेछ है। स्टरिफिकेसन रियाक्सन भनेको स्टर बनाउने मेथड हो एउटा यो। Do you know about this reaction? कसैलाई थाहा छ स्टरिफिकेसनको बारेमा? थाहा छ?
जब चाहिँ हामीले अल्कोहल र कार्बोक्सिलिक एसिडलाई कङ्क H2SO4 को प्रेजेन्समा रियाक्सन गराउँछौँ भनेपछि त्यसपछि चाहिँ उसले के गर्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ अनि के फर्म गराइदिन्छ त? इस्टर फर्म गराइदिन्छ। डिहाइड्रेटिङ भनेपछि त डिहाइड्रेटिङ भनेको छ, त्यहाँबाट के जान्छ होला? डिहाइड्रेटिङ भनेपछि वाटर जान्छ, वाटर। जब हामीले अल्कोहल या कार्बोक्सिलिक एसिडलाई कङ्क H2SO4 को प्रेजेन्समा ट्रिट गर्छौँ, त्यतिखेर चाहिँ कङ्क H2SO4ले के को रूपमा एक्ट गर्छ त? डिहाइड्रेटिङ एजेन्टको रूपमा। त्यसपछि फर्म के गराउँछ? इस्टर। जो अब रियाक्सनतिर लागौँ। हेर है, CH3 अब CH2 यहाँनिर ओ अनि यसरी यहाँ एच यस्तरी लेखाइन्छ, प्लस एच सिओओ अनि यस्तो हो है। रोक एकैछिन एकैछिन एकैछिन, कस्तो भइदियो। यसलाई तिमीलाई बुझाउनको लागि इजी प्रोसेसबाटै गराउँछु। यस मलाई वाटर उडाउँछ नि त, एचसिओओ अनि पछि यसलाई केसँग ट्रिट गराउँछ? सिओओएच भयो नि यो मलिक्युल। एकचोटि एकचोटि यसलाई बनाउनुलाई अलि यस्तो राखिदिनु भयो डाइरेक्टली। अनि यहाँनिर चाहिँ यसलाई यस्तो गराइदिउँ। अनि त्यसपछि यसलाई केसँग एड गरिदिने? CH3सँग गराइदिने। के को प्रेजेन्समा? कङ्क H2SO4, H2SO4को प्रेजेन्समा। अब हेर, कङ्क H2SO4को प्रेजेन्समा ट्रिट गराइदिएँ। अब हेर, मैले तिमीलाई देखाउन खोजेको यति हो। डिहाइड्रेटिङ एजेन्ट भनेको थिएँ नि, यसलाई चाहिँ उडाइदिन्छ क्या, डिहाइड्रेट गराइदिन्छ। या हेर, H2O बनाएर उडाइदिन्छ यसलाई। अनि त्यसपछि हेर त, यो यता एड भयो भने के बन्यो त? सिधै बनेन इस्टर भनेको हो किन भन त? CH3COO O अनि यहाँनिर अब CH3 CH2 भनेको C2H5OH हो, C2H5 हो है, OH त गइसक्यो, C2H5 हो। अब यहाँनिर पनि अट्दैन, त्यसैले म अलि तल लेख्छु, रोख मेटेर। उतातिर बनाएँ है मैले। अब के हुन्छ त? डिहाइड्रेटिङ एजेन्ट भनेको थियो, डिहाइड्रेट पनि गरायो यसले, वाटरलाई फालिदियो। त्यसपछि अब हेर त, पानीको यस्तो स्क्यारसिटीको बेला पनि पानीलाई फालिदियो हेर त। अब C2H5 कसरी भयो? एउटा दुईटा सी, दुईटा सी भयो होइन, अनि 3 + 2 5 H5 भयो होइन। त्यसलाई के भनिन्छ? इस्टर हो नि त यो। इस्टर हो भनेपछि हामीले अल्काइल ओएड भनिन्छ, थाहा होला नि नेमिङ गर्ने बेला। अब यहाँ आएर के छ त अल्काइलको ग्रुप? एक दुई इथाइल इथानोइड भन्ने भयो नि त। अल्काइल अल्क्यानोइड हो नि त खासमा, अल्काइल अल्क्यानोइड मतलब अल्काइल ओएड चाहिँ पछि ब्याकवर्डतिर हुन्छ, अल्काइल अल्क्यानोइड हुन्छ नि। त्यसैले अब यो के भयो त? इथाइल इथानोइड भन्यो क्या। हेर, अल्काइल ओएड आयो नि यो ब्याकवर्डतिर। अनि बुझ्यौ? बुझ्यौ? त्यो सिम्पल छ क्या। अल्कोहल र कार्बोक्सिलिक एसिडलाई ट्रिट गर्ने, त्यसमा चाहिँ कार्बोक्सिलिक एसिडको प्रेजेन्स हामीलाई रिएक्सन गर्नको लागि प्रेजेन्समा हामीले के युज गर्छौँ? कङ्क H2SO4लाई, जसले डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। अनि के बनाइदिन्छ त? ए वान मलिक्युल अफ वाटर उडाएर इस्टर बनाइदिन्छ, इथाइल इथानोइड बनाइदिन्छ। प्लस अब H2 हो, यो चाहिँ उडाएको वाटर हो। अब DDT formation reaction, diazotization reaction यति धेरै छन् होइन। कस्तो यार, कहाँ गइदियो फेरि? एकैछिन। अब डिडिटी फर्मेसन रियाक्सन भनेपछि यो त झन् इम्पोर्टेन्ट पनि, अलि चाहिँ याद गर्न गाह्रो हुन्छ सुरुमा, तर त्यति नै गाह्रो छैन है। यसमा के हुन्छ भनेपछि हामीले दुईवटा मलिक्युल अफ बेन्जाल्डिहाइडलाई क्लोरलसँग ट्रिट गर्छौँ। क्लोरल भनेको CCl3CH हो।
त्यससँग ट्रिट गर्छौँ। के को प्रेजेन्समा? कङ्क H2SO4 को प्रेजेन्समा। यसपछि डिडिटी बन्छ। CCl3 CHO plus। अब दुईटा क्लोरोबेन्जिन भनेको थिएँ होइन मैले? बेन्जिन राम्रो भएन है, राम्रो बनाऊ तिमीहरूले। अब के को प्रेजेन्समा भनेको थिएँ मैले? कङ्क H2SO4 को प्रेजेन्समा। कङ्क H2SO4 को प्रेजेन्समा। के को प्रेजेन्समा? कङ्क H2SO4 को प्रेजेन्समा। के भन्छ त? हेरौँ है के भन्छ अब। सिएल, अब यहाँ CCl3 जस्ताको उस्तै, अनि यहाँ अलि यसलाई टाढा बनाउनु पर्छ, राम्रो बनाउने नि त हामीले। The CH attach होस्, यहाँ चाहिँ CCl3 होस्, अनि यस यो नै के हो त? के हो यो भन त मलाई, यसलाई के भनिन्छ होला भन त? डिडिटी। यसलाई नै डिडिटी भनिन्छ है। यो नै के हो? डिडिटी। यसमा पनि कङ्क H2SO4 ले के को रोल खेलिरहेको हुन्छ? डिहाइड्रेटिङ एजेन्ट। यसमा पनि वाटर उडाउँछ। हेर सिम्पल्ली क्लोरोबेन्जिनलाई ट्रिट गर्ने, कङ्क H2SO4 को प्रेजेन्समा बन्छ डिडिटी, इभल्भ आउट हुन्छ वाटर चाहिँ। अब कोल्बेज रियाक्सन, यो कुन च्याप्टरको हो कसलाई थाहा छ भन त? कोल्बेज रियाक्सन कुन च्याप्टरको हो? हो नो then मलाई टेल मी है, जसले आउँछ भन है। अब यसमा चाहिँ हामीले अघि म भनिरहेको थिएँ नि एउटामा फेनोक्साइड भनेर, हो त्यही अब यसमा युज हुन्छ कि खासमा। मैले अघि मिस्टेकले अब यो धेरै याद भयो हुनाले मुखमा निस्किदियो कि। सोडियम फेनोक्साइड छ नि, Sodium phenoxide benzene attach with Na, त्यसलाई हामीले CO2सँग ट्रिट गर्नुपर्छ, केसँग? कार्बन डाइअक्साइड ग्याससँग, 400 क्याल्भिन टेम्परेचरमा। प्रेसर पनि चाहिन्छ, प्रेसर नदिएर त मान्छेले काम गर्छ यसले, यो नमुनाले कामै गर्दैन प्रेसर नदिएर त। 400 क्याल्भिन टेम्परेचर र 4 to 7 ATM प्रेसरमा जब हामीले benzene attach with ONA sodium phenoxide लाई कार्बन डाइअक्साइडसँग ट्रिट गराउँछौँ, के भन्छ भन त मलाई, के भन्छ भन त? सोडियम सेलिसाइलेट भन्छ। अहिले के भन्छ? सोडियम सेलिसाइलेट भन्छ। सोडियम सेलिसाइलेट भनेको benzene attach with OH and COONA। यो के हो त? Sodium salicylate. यो प्रोसेस चाहिँ सोडियम सेलिसाइलिक एसिड भन्ने प्रोसेस हो कि सेलिसिवाई एलएटिई साइलेट। अब के गर्नुपर्छ होला हामीले यसलाई? अवश्य पनि एसिडिफिकेसन गर्नुपर्छ होला है। यदि यसलाई हामीले एसिडिफिकेसन भनेपछि के भन्यो त? सेलिसाइलिक एसिड भन्यो। सेलिसाइलिक एसिड के भन्यो? Salicylic acid. That means benzene attach with OH and COOH। OH चाहिँ अर्थोमा, सिओओएच चाहिँ मेटामा। यसलाई के भनिन्छ? Salicylic acid. यो पनि भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन हो है। एसिड, सेलिसाइलिक एसिड भनिन्छ यसलाई। अब यता आएर डायटोजिएसन रियाक्सन। डायटोजिएसन रियाक्सन पनि इजी नै छ। यसमा हेर एकचोटि बुझाइन्छु अहिले। फेनोक्साइडलाई CO2सँग ट्रिट गर्ने कतिमा? 400 Kelvin temperature, 4 to 7 ATM प्रेसरमा बन्छ sodium salicylate. That means benzene attach with OH at ortho position and COO Na at meta position. अनि त्यसलाई अझै डाइल्युट HCl को प्रेजेन्समा चाहिँ ट्रिट गर्ने। त्यसपछि के भन्छ? Salicylic acid. That means benzene attach with OH at ortho and COOH at para, जसलाई सेलिसाइलिक एसिड भनिन्छ। अब डायटोजिएसन रियाक्सन भनेपछि के हो त यो थाहा छ? एनिलिनबाट बेन्जिन डाइजोनियम क्लोराइड बनाउने प्रोसेस। अब हेर सिम्पल छ यो त, यो त धेरै गरे पनि होला, स्यान्डमियर रियाक्सन भित्रै पर्छ नि त यो त। अब यता हेर यो के हो त? एनिलिन है।
केसँग ट्रिट गर्नु पर्यो? HNO2 plus एचसिएलसँग पर्यो किन ट्रिट गर्न? पर्यो नि। टेम्परेचर कति? 0 to 5 degree Celsius। कति temperature? 0 to 5 degree Celsius। खासमा मैले यो नगराए पनि हुन्थ्यो, यहाँ गराइदिएको छु मैले सुरुमा है। कस्तो यार, मैले यहाँ सेभ छ किन है गराएको पहिला गएर। सेभ छ भने म यहीँ देखाइदिन्थेँ। त्यो गराउनुभन्दा सेभ छ भने त म ए छे सेभ नरहेछ। त्यस्तो भए म गराइ नै दिन्छु, ठिक छ। सेभ छैन भनेपछि सेभ अस्ति मैले गराएको थिएँ कि क्लासमा। कहाँ गयो यार, कहाँ गयो रिएक्सनहरू? डाइटोजिएसन कता? ए यहाँनिर। अनि यो 0 to 5 degree सेल्सियसको टेम्परेचरको लागि के भन्छ त? आइस कोल्ड टेम्परेचर पनि भनिन्छ क्या यसलाई। ल के भनिन्छ? आइस कोल्ड टेम्परेचर पनि भनिन्छ। Ice cold 0 to 5। अनि बन्छ के? इजी के, benzene diazonium chloride, N double bond NCl, जसलाई N2 plus Cl minus लेख्न पनि मिल्छ। यति हो है। So bye bye and best of luck everyone for coming NEB examination। सबले सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला अनि कस्तो भिडियो चाहिएको छ त्यसको डिमान्ड गर्नु होला है। So bye bye everyone, best of luck for coming NEB examination। Best of luck। अब चाहिँ मैले मिटिङ इन्ड गरेँ है। So bye guys.